हेलो नमस्ते, लसो फ्याफुल्ला मोहन तामाङ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई चाहिँ घुमेको मात्रै भिडियो नभइकन, नाचेको मात्रै भिडियो नभइकन आज चाहिँ म हिजो तपाईहरुलाई हिजो म हेटौँडा गएको थिएँ। हेटौँडा गएको बेलामा चाहिँ सिस्नु बेचिरहनु भएको रहेछ एकजना आमाले। अनि सिस्नु मलाई अति नै मनपर्छ र किनेर ल्याएँ। अनि मलाई अति नै मनपर्छ, किनेर ल्याएर यसको पकाउने तरिकाहरू समेत तपाईहरुलाई यस भिडियोमा समावेश गर्न चाहे। हुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Let's go. यसलाई कसरी पकाउनु पर्छ, कसरी केलाउनु पर्छ भन्ने ज्ञान सिपहरू पनि म तपाईहरुलाई दिन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु हस्। हेर्नुहोस् गाइज, आज चाहिँ मैले सिस्नु लिएर आएको छु, त्यसलाई केलाइरहेको छौँ। सिस्नुको तरकारी एकदम स्वास्थ्यको दृष्टिले एकदम बेस्ट। यसको टुप्पामा हेर्नुपर्छ किरा छ कि छैन भनेर। राम्ररी यसरी सिस्नुलाई केलाउनु पर्छ। यो चाहिँ सिस्नु दुई थरीको हुन्छ साथीहरू, हेर्नुहोस्। यो चाहिँ सानो सिस्नु हो, यो चाहिँ सानो सिस्नु हो। अस्ति नै मैले टिकटकमा पहिला हाल्ने चाहिँ त्यो ठुलो खाले सिस्नु हो। यो दुइटै मिठो हुन्छ, तर ठुलो सिस्नो भन्दा अझै यो सानो सिस्नो चाहिँ एकदम बेस्ट हुने गर्दछ है। तपाईहरुले देख्नु भएको छैन भने यो सिस्नुको दाल हो, यसको दाल बन्छ। यसको दालमा चाहिँ अत्याधिक मात्रामा भिटामिनहरू पाउने भएर यो एकदम स्वास्थ्यको दृष्टिले यो कोलेस्ट्रोल, सुगर रोगी जसले पनि खान मिल्छ, एकदम अर्ग्यानिक रहेको छ। यसले पोल्छ भने यसरी समात्नुपर्छ, तल माथि टुप्पो समात्यो भने पोल्छ। पोल्यो भने यसले 24 घन्टासम्म चाहिँ यसले फेरि निको हुँदैन है साथीहरू। 24 घन्टासम्म पोलिरहन्छ फेरि। यो एकदम राक्षस जात हो। यो चाहिँ सिस्नु हो। यसको छिप्पिएको पातहरू चाहिँ केलाएर फाल्नुपर्छ। छिप्पिएको पात चाहिँ छिटो पाक्दैन, टेस्टी पनि आउँदैन। यो चाहिँ सानो खाले सिस्नु हो है साथीहरू। यो पहाड एरियामा आजभोलिको सिजनमा चाहिँ यो अति नै बेस्ट तरकारी हो, एकदम सस्तो तरकारी। यो पकाउँदाखेरि तेल पनि खर्च हुँदैन, धुलो मसला बेसार पनि हाल्नु पर्दैन, सिर्फ नुन लसुन अलि नुन र लसुन हरियो खुर्सानी पिसेर हालेपछि यो बेस्ट हुन्छ। यो ठुलो छिप्पिएको पात चाहिँ यसरी फाल्नुपर्छ है साथीहरू। छिप्पिएको पात फाल्ने, यसमा चाहिँ यसको टुप्पोमा चाहिँ फेरि किराको अन्डाहरू हुन्छ आजभोलि, किराको अन्डाहरू हुने गर्दछ। यसले यसको टुप्पोमा किराहरू पस्छ र राम्रोसँग फर्स्टमा चाहिँ केलाउनु पर्छ। मात्र खान मिल्छ। यसलाई यो छिप्पिएको पातहरू चाहिँ हटाउनु पर्छ, छिटो पाक्दैन। र हल्का यो केलाइसकेपछि धुनुपर्छ र धोएपछि यसमा भएको धुलोहरू, अन्डाहरू, किराको अन्डाहरू जान्छन्। यस्तो पोल्ने किरा, सिस्नुको पात खाने किराहरू पनि हुन्छन्। यसले गर्दाखेरि चाहिँ फोहोर हुनसक्छ। हुन्छ, भिडियोले कन्टिन्यू हेर्नु होला है त।
अहिले यति नै। अत्थ भन्ने सिस्नो पोल्छ नि, यो सिस्नुले पोल्नु भनेको यसमा चाहिँ वैज्ञानिकहरूको भनाइअनुसार चाहिँ फार्मिक एसिड हुन्छ अरे। यो फार्मिक एसिडले गर्दाखेरि हाम्रो यो एसिड चाहिँ रगतमा मिसावट हुन्छ। त्यो मिसावट चाहिँ तुरुन्तै मस्तिष्क र मुटुमा पुगेपछि हामीलाई यसले पोलेको अथवा के रिएक्सन गरेको महसुस हुन्छ, त्यसलाई भने सिस्नुले पोलेको। तर आगोले जस्तो चाहिँ फोका हुने गरी छाला उड्ने गरी चाहिँ यो पोल्दैन, यो सिर्फ छालामा रिएक्सन मात्रै हो। तर यो सानो सिस्नुले पोलेको चाहिँ फेरि 24 घन्टासम्म रहिरहन्छ, दुखिरहन्छ, महसुस भइरहन्छ। मान्छेको शरीर अनुसार कसैले चाहिँ यसले हल्का छालाहरू सुनिने गर्दछ। तर यो सिस्नो हो, सानो सिस्नो, ठुलो सिस्नो। ठुलो सिस्नोले चाहिँ केही बेरमा शान्त हुन्छ भने यसले चाहिँ आज पोलेको छ भने भोलि बेलुका जतिखेर पोल्यो त्यतिखेरसम्म चाहिँ यसले दुखिरहन्छ, महसुस भइरहन्छ। यो सानो सिस्नो हो। सिस्नोलाई चाहिँ हल्का यसरी पानीले धुनु पर्दछ, किनभने यसमा धुलो माटो बालुवाहरू टाँसिएको हुन्छ, किराको अन्डाहरू। र यसलाई राम्ररी यसरी धुनुपर्छ, धेरै धुनु हुँदैन, यसको फेरि स्वाद बिग्रिन्छ। यसरी धुनु पर्दछ। सिस्नोलाई धोइसकेपछि यसरी आवश्यकता अनुसार पानी बसाल्ने। पानीमा चाहिँ अलिकति मकैको पिठो हल्का छर्नुपर्छ, यो पिठोले अझै स्वाद आउँछ। अनि त्यसपछि यो पानी उम्लिन्छ र पानी उम्लेपछि करिब आधा घन्टा जति यसलाई उमालिराख्नुपर्छ, बोइल गर्नुपर्छ। त्यसपछि सिस्नो रेडी टु it हुन्छ है त। भिडियोलाई लास्टसम्म हेर्नु होला। यसरी पानी उम्लेपछि मात्रै यो सिस्नोलाई चाहिँ हाल्नु पर्दछ, नत्र अगाडि हाल्यो भने चाहिँ मिठो हुन्न है। फेरि यसलाई चाहिँ यसरी बिस्तारै हाल्नु पर्दछ। अनि पोल्छ कि फेरि झ्याप्पै समात्यो भने यसले पोल्छ, त्यही भएर बिस्तारै समातेर चाहिँ यसलाई यसरी यसरी यसलाई हाल्ने। अनि यसरी हालेपछि यो छड्किरहन्छ, उम्लिरहन्छ। यसलाई नपाकिन्जेलसम्म चाहिँ यसरी छड्काउनु पर्छ। अनि पाकेपछि अनि यसरी फिज निस्किन्छ। यसरी फिज निस्क्यो भने यो राम्रो मिठो हुन्छ। फिज निस्केन भने चाहिँ त्यति राम्रो हुन्न है फेरि यो। अनि पानी छुट्टै सिस्नो छुट्टै हुन्छ। यसरी फिज निस्क्यो भने चाहिँ राम्रो हुन्छ, मिठो हुन्छ। अनि यो सिस्नो अब करिब करिब यो सिस्नो चाहिँ पाकिसकेकै छ है साथीहरू। सिस्नो करिब करिब तयारी भइसक्यो। यसलाई चाहिँ मजाले पाकेपछि यसलाई यस्तो चम्चाले अथवा केही फिर्काहरूले चाहिँ बेसमरी घुमाएर यसलाई दाल बनाउनु पर्छ। करिब करिब पाकिसकेको छ साथीहरू। अब यसलाई मरमसला तयार गर्नतर्फ हेर्नुहोस् गाइज, यो सिस्नुको तरकारीको लागि चाहिने मसला भनेको यही यति नै हो। यो लसुन र खुर्सानी भयो। खुर्सानी आफ्नो स्वाद अनुसार, पिरो खान मन लाग्यो भने अझै थप्न सक्नुहुन्छ। मलाई चाहिँ पिरो त्यति नमिल्ने भएको कारणले गर्दाखेरि एउटा मात्रै हालेको छु। अनि नुन खुर्सानी, यहाँ नुन मैले अलरेडी हालिसकेको छु। अनि यति नै है गाइज। अचार चाहिँ रेडी भइसकेको छ गाइज। मसला सिस्नुको लागि मसला यति नै हो। अब यो अचार तयार भयो, यसलाई यसरी हालेर एड गरेर चाहिँ मजाले चलाउने। अनि यो सिस्नो रेडी भयो गाइज। यसलाई चाहिँ ढेँडोसँग, भातसँग अथवा त्यत्तिकै चम्चाले सुरुप सुरुप दालको रूपमा खान सक्नुहुन्छ। यसरी चाहिँ सिस्नोको तरकारी खान सकिन्छ है guys. Thanks for watching. Okay, thank you, good bye, good bye, thanks for watching.
यसरी चाहिँ खानालाई रेडी भयो। यसरी ढेँडोसँग पनि खान मिल्छ। यो चाहिँ सिस्नुको तरकारी हो।